हेलो।
हेलो, के बजै छी?
जी नमस्कार, उपेंद्र कुमार यादव।
उपेंद्र कुमार यादव जी बाजि रहल छथि। ई नियमित श्रोता छथिन सेवाश्रम क्विज सामान्य ज्ञान प्रतियोगिता कार्यक्रम के। ई एहि कार्यक्रम के अखन तक ई 2025 मार्च 30 तक 105म एपिसोड चलि रहल छै और आइ तक एपिसोड में सबसँ अधिक संख्या में सहभागी भेनिहार और सबसँ बेसी 462टा रिचार्जसँ बेसी रिचार्ज बराबर के सामान जितनिहार उपेंद्र यादव जी छथि। ई पेशासँ टीचर छथिन। सनोखरा स्कूल में परमानेंट टीचर के रूप में काज कऽ रहल छथिन। हिनकर घर रघुनाथपुर सोनमा गाउँपालिका वार्ड नंबर 3 महोत्तरी में छनि और आइ के पहे सातम श्रोता के रूप में, ज्ञान पिपासु के रूप में पुनः ई सहभागी भऽ रहल छथि। हिनकर नाम पुनः दर्ता कऽ रहल छियनि। नाम हिनकर भेलनि उपेंद्र कुमार यादव। मोबाइल नंबर भेलनि 98
9807644976।
43976। सनोखरा के टीचर छथिन। घर भेल रघुनाथपुर सोनमा वार्ड नंबर 3 महोत्तरी जिला। एहि कार्यक्रम के नॉर्म्स अनुसार साधारणतया सबसँ पहिलका क्वेश्चन पद मिलान यानी कि टर्म सबके अरेंजमेंट के बारे में पूछल जाइ छै। साहित्यिक जानकारी सहभागी के कतेक छनि ओहिके संबंध में। तऽ सबसँ पहिने ओ पद मिलान के लेल हमसब सबसँ पहिने शब्द सब हिनका सबके आगाँमे राखि दै छियनि। ओही शब्द सब राखऽके क्रममे सबसँ पहिलका शब्द आँखामा, दोसर काँडाको, तेसर संसार, चारिम फूलै, पाँचम आँखामा, छठम काँडै, सातम फूलको, आठम संसार। कहू तऽ।
आठम संसार।
हाँ।
आँखामा काँडाको संसार फुलै, आँखामा काँडै फुलको संसार। ई रहल एक शब्द।
हाँ, कहू। हाँ, मिलाओ, पद मिलान करू। और
फुलको आँखामा फुलै संसार।
कहू तऽ फेरो।
आँखामा काँडै संसार।
किछु एहिमे अहाँके गलत भऽ गेल। एहिमे भेटल अहाँके 0.2। फूलको आँखामा फूलै संसार, काँडाको आँखामा काँडै संसार। हाँ, ई कार्यक्रम प्रत्येक साता के शनि और रवि के 8 बजे से लऽ कऽ 10:45 बजे धरि चलै छै और ई के प्रत्येक महीना के अंतिम शनि के 10 बजे ई पुरस्कार वितरण कार्यक्रम होइ छै। ई कार्यक्रम स्थल पुरस्कार वितरण के लेल जनकपुर धाम वार्ड नंबर 4 के सरंचिया कुट्टी से दक्षिण जे रोड जाइ छै वही रोड में त्रिलोकीनाथ मंदिर अबै छै। ओहि मंदिर से ठीक पूरब ई जगह छै और एहिके लेल अहाँ सबके एहि कार्यक्रम में सहभागियो होबऽ के लेल प्रत्येक शनि और रवि के 8 बजे से लऽ कऽ 10:45 बजे धरि, चाहे ओहि कार्यक्रम में आबऽ के लेल अगर रास्ता में किछु अहाँ सबके दिक्कत भऽ जाय तऽ अहाँ सब 976230 05623 में फोन कऽ सकै छी। और ओहू दिन जे कार्यक्रम में ऑनलाइन रेडियो चाहे मोबाइल में जे संपर्क नहि जिनका भऽ होबऽ के संभव अछि से सब सेहो डायरेक्ट ओहि पुरस्कार वितरण कार्यक्रम में आबि सकै छी। और ओतौ नया सहभागी के कम्तीमे 15टा प्रश्न ओहि दिन पूछल जाइ छै और जे पुरान सहभागी सब छै तिनको प्रश्न सब पूछल जाइ छै, पुछलहबे प्रश्न सब। ताहिमे अगर अहाँ सब प्रोस्पेरस छी, अगर जानकारी संसारके जानकारी अगर बढ़िआँ अछि तऽ अहाँ सब ओही दिन मात्र 20 टा से बेसी पुरस्कार ओहू दिन अहाँ सब प्राप्त कऽ सकै छी। एते जानकारी दैत पुनः हम ई उपेंद्र जी हमरा सबके कार्यक्रमके हीरो अखन तक रहि चुकल छथि, सबसँ सर्वोत्कृष्ट सहभागी रहि चुकल छथि, तिनका हमसब अगिलका प्रश्न अब राखऽ जा रहल छी। अगिलका प्रश्नमे हिनका हम सब पेज नंबर 154 के डी नंबर रखबनि प्रश्न, 154 के डी, 154 के डी उपेंद्र जी। अजिंक्य रहाणे 2025 टाटा आईपीएलमा अजिंक्य रहाणे कुन टिमका कप्तान हुन्? Calcutta Knight Rider. Calcutta Knight राइडरका कप्तान अजिंक्य रहाणे। ऋतुराज गायकवाड कुन टिमका कप्तान हुन्? Chennai Super King. Shubman Gill कुन टिमका कप्तान हुन्? गुजरात टाइटन्स। श्रेयस अय्यर कुन टिमका कप्तान हुन्? Punjab Super King. Punjab Super King. Hardik Pandya कुन टिमका कप्तान हुन्? हार्दिक पाण्ड्या कुन टिमका कप्तान हुन्? मुम्बई इन्डियन्स। सन्जु सामसन कुन टिमका कप्तान हुन्? राजस्थान रोयल्स। हाल सन्जु स्यामसनको ठाउँमा रियान परागले कप्तानी गरिरहेका छन्। रजत पाटीदार कुन टिमका कप्तान हुन्?
पास।
रोयल च्यालेन्जर बेङ्गलोरका। ल, यो भयो पास। अब म तपाईँलाई आरआर को फुल फर्म के हुन्छ, कुन टिमलाई आरआर भनिन्छ? राजस्थान रोयल। जीटी भनेको कुन टिम हो? गुजरात टाइटन्स। सीएसके भनेको कुन टिम हो? चेन्नई सुपर किङ। केकेआर भनेको कुन टिम हो? कलकत्ता नाइट राइडर। आरसीबी भनेको कुन टिम हो?
Pass.
Royal challenger Bangalore. PBSK भनेको कुन टिम हो? Punjab super king. ल, यसमा सबै भयो पास। ल, अर्को प्रश्न, अर्को प्रश्न, अर्को प्रश्न तपाईँको, ल अर्को प्रश्नमा 161 नम्बरको, 161 नम्बरको, ल 161 नम्बरको ए नम्बर उपेन्द्रजी, 161 नम्बरको ए उपेन्द्रजी। ल, हर्जको स्पेलिङ?
हर्ज।
हो, हर्जको स्पेलिङ HERTZ। सिजको स्पेलिङ?
के भन्नु प्लिज?
सिज, सिज, कसैसँग कुनै झम्टिनु, सिज।
SEIZE।
SIEGE। आइज्याकको स्पेलिङ? आइज्याक न्युटनमा आइज्याक, आइज्याक न्युटनमा आइज्याक।
ISSAC।
ल 0.2। जनवरीको स्पेलिङ?
JANUARY।
0.2। ल अर्को प्रश्न, 161 को डी नम्बर, 161 को डी नम्बर उपेन्द्रजी, 161 को डी नम्बर उपेन्द्रजी। ल नगरपालिका नभएका जिल्ला विकल्प मध्ये, नगरपालिका नभएका जिल्ला विकल्प मध्ये कुन हो?
नगरपालिका नभएका 5 जिल्ला छन् नेपालमा।
हो नगरपालिका।
नगरपालिका नभएका म विकल्प भन्दा पहिले भन्छु, नगरपालिका नभएका 5वटा जिल्ला, 5वटा जिल्लामध्ये रसुवा, मनाङ, मुस्ताङ र पूर्वी रुकुम र एउटा हुम्ला।
ल नगरपालिका नभएका जा विकल्प, अहिले विकल्प त म भनेकै छैन, विकल्प मध्येबाट पो छान्नुपर्छ त।
यो मैले भने तपाईँ हजुरले भन्नुहुन्छ नि कि विकल्पभन्दा पहिले केही थाहा छ, आइडिया छ भने भन्नु।
ल ल ल भन्नुहोस् त।
यो नगरपालिका नभएका नेपालमा जिल्ला मतलब रसुवा, मनाङ, मुस्ताङ अनि हुम्ला र पूर्वी रुकुम।
हो ल यो अनि विकल्प
अनि हजुर,
मध्ये ल ठिक छ, यो प्रश्नको तपाईँको उत्तर अगाडि नै आयो। ल अर्को प्रश्न
अनि कस्तो थियो हजुर, सर एक्सक्युज मी, यो प्रश्नको फर्मेट कस्तो थियो एकचोटि भनिदिनु न।
यसमा यस्तो, मनाङ, मुस्ताङ, पूर्वी रुकुम, दार्चुला, बाजुरा।
ए दार्चुला पनि के भन्छ त्यो दुईटा यति यो सबै दार्चुला पर्छ र त्यो के भन्छ त्यो एउटा अझै जिल्लाको भन्नुभयो त्यो पर्दैन त्यसमा।
हो दार्चुला र बाजुरा बाहेक।
बाजुरा दार्चुला र बाजुरा बाहेक यो सबैमा पर्दैन।
ल ठिक छ ठिक छ ठिक छ। ल अब
यो क्वेसन पनि थियो कि पिछडिएको क्षेत्रमध्ये त्यो शिक्षा सेवा आयोगमा कुन जिल्ला पर्दैन, त्यो दार्चुला दिएको थियो।
ल 162 को ए नम्बर, 162 को ए नम्बर उपेन्द्रजी। ल यसमा भारतमा विकल्प मध्ये सबभन्दा पुरानो ब्याङ्क कुन हो? ल विकल्प भन्छु म, ब्याङ्क अफ इन्डिया, विकल्प छान्दै जानुहोस्, Bank of India, Bank of Hindustan, Allahabad Bank, Reserve Bank of India, त्यसपछि Bank of India, Bank of Hindustan, Allahabad Bank, State Bank of India, Reserve Bank of India. ल विकल्प भन्नुहोस् त।
Bank of India, Bank of Hindustan, Allahabad Bank, Reserve Bank of India र
हो हो अनि स्टेट ब्याङ्क अफ इन्डिया। ल यो मध्ये सबभन्दा पुरानो ब्याङ्क कुन हो? सबभन्दा पुरानो ब्याङ्क ब्याङ्क अफ हिन्दुस्तान, यो भयो पास। सबभन्दा पुरानो ब्याङ्क ब्याङ्क अफ हिन्दुस्तान,
त्यही भनेको।
अनि सबभन्दा नयाँ bank State Bank of India. ल अर्को प्रश्न, यो भयो पास। ल अर्को प्रश्न 162 को बी नम्बर, 162 को बी नम्बर उपेन्द्रजी। ल विकल्प दाङ, त्यसपछि विकल्पमा दाङ अनि बारा, काभ्रे, झापा, कास्की। ल भन्नुहोस् त।
दाङ, बारा, झापा, कास्की र एउटा छुट्यो
काभ्रे।
काभ्रे।
नेपालमा आलुको सुपर जोन कुन जिल्लालाई तोकिएको छ?
कास्की।
काभ्रे। काभ्रे। माछाको सुपर जोन?
माछाको सुपर जोन यो बारा।
ल ठिक छ, 0.5। त्यसपछि धान?
धान झापा।
ल 0.3। त्यसपछि मकै?
मकैको दाङ।
ल 0.2। त्यसपछि तरकारी?
तरकारीको
ल 0.1। तपाईँको आवाज कति बेला फितिलो हुन जान्छ, राम्ररी मोबाइल राख्नु होला। ल अर्को प्रश्न, 162 को सी नम्बर, 162 को सी नम्बर उपेन्द्रजी। ल काठमाडौँ, मोरङ, रूपन्देही, झापा, कास्की भन्नुहोस् त।
काठमाडौँ, मोरङ, रूपन्देही, झापा, कास्की।
नेपालमा गाउँपालिका नभएका जिल्ला काठमाडौँ र भक्तपुर हो भने 2018 विक्रम सम्वतको जनगणना अनुसार सबभन्दा बढी जनसङ्ख्या भएका 5 जिल्लाभित्र कुन जिल्ला पर्दैन?
2018 भन्नुभयो।
कुन जिल्ला पर्दैन सबभन्दा बढी जनसङ्ख्या भएको 5 जिल्लाभित्र? ल यो भयो पास। यसको सही आन्सर हो कास्की।
यो झापा।
सबभन्दा बढी 5 जिल्ला मध्ये सबभन्दा बढी जनसङ्ख्या हुने भएकोमा कास्की पर्दैन। ल अर्को प्रश्न, 162 को डी नम्बर उपेन्द्रजी, 162 को डी उपेन्द्रजी। विकल्प डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा, मुगु। भन्नुहोस् त।
डोल्पा, हुम्ला, काभ्रे,
काभ्रे होइन, ताप्लेजुङ,
ताप्लेजुङ,
गोर्खा,
गोर्खा,
मुगु।
मुगु। डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा, मुगु।
नेपालमा सबभन्दा बढी क्षेत्रफल भएका 5 जिल्लाभित्र कुन जिल्ला पर्दैन?
पर्दैन।
कुन पर्दैन?
मुगु।
सबै जिल्ला पर्दछ। ल अर्को प्रश्न, अर्को प्रश्न
धेरै क्षेत्रफल भएको भन्नुभयो।
हो, धेरै क्षेत्रफल भएको 162 को ई नम्बर। ल विकल्प 91, 93, 95, 97, 99। भन्नुहोस् त।
91, 91, 93, 95, 97, 99।
नेपालमा सबभन्दा पहिला 2071 विक्रम सम्वतमा नै पूर्ण साक्षर जिल्ला घोषणा भएको जिल्ला सिन्धुपाल्चोक हो भने नेपालमा पूर्ण साक्षर जिल्ला घोषणा हुनको लागि त्यो जिल्लाको साक्षरता दर कति प्रतिशत हुनु पर्दछ? भन्नाले कुनै त्यो जिल्ला साक्षर जिल्ला घोषणा हुनको लागि त्यो जिल्लाको कति प्रतिशत मान्छे विद्यालय गएको हुनुपर्दछ?
पूर्ण साक्षर
हो, साक्षर जिल्ला घोषणा हुनको लागि।
99%।
मिलेन, 95%। 95% साक्षर भइदियो भने त्यो जिल्लालाई पूर्ण साक्षर जिल्ला घोषणा गरिन्छ। ल अर्को प्रश्न। अर्को प्रश्नमा 163 को ए नम्बर, 163 को ए को उपेन्द्रजी। विकल्प 2, 4, 6, 8, अन्तिम विकल्प, विकल्प मध्ये कुनै पनि होइन। ल भन्नुहोस् त।
2, 4, 6, 8 विकल्प मध्ये कुनै पनि होइन।
नेपालमा 2081 आश्विनसम्म 70 मध्ये सुरुका 66 जिल्लाहरू पूर्ण साक्षर जिल्ला घोषणा भइसक्दासम्म मध्य प्रदेशका कतिवटा जिल्लाहरू पूर्ण साक्षर जिल्ला घोषणा भइसकेका छन्?
यो
ल यो भयो पास,
कुनै पनि भएको छैन।
यो पास भयो। यसको सही आन्सर हो विकल्प मध्ये कुनै पनि होइन। यदि
त्यही भने सर, सरले भन्नुभन्दा पहिले मैले भने कुनै पनि होइन।
सुन्या छैन, यदि विकल्प मध्ये कुनै पनि होइन यदि सही छ भने कतिवटा जिल्लाहरू साक्षर भएका छन्?
मध्य प्रदेशको त भएकै छैन।
कतिवटा जिल्ला साक्षर भएको छ?
यो 66
होइन, मध्य प्रदेशका कतिवटा जिल्ला साक्षर घोषणा भइसकेको छ?
भएकै छैन कुनै पनि।
जिरोवटा।
हजुर,
जिरोवटा,
जिरोबाट।
जिरोवटा छ भने 1 सही छ। ल अब तपाईँ एउटा कलर सरी 10:40 फोन गर्नुहोला। ल फोन राख्नुहोस्।
यसमा एक रिचार्ज आयो।
हो आयो आयो। ल 10:40 फोन।
धन्यवाद। हेलो
हेलो, के बजै छी?
जी नमस्कार।